नमस्कार दर्शकवृन्द, प्राइम लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, यति बेला हामी निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषमा देशका विभिन्न निर्वाचनका क्षेत्रहरूमा पुगेका छौँ र विशेष गरी आम उम्मेद्वार सँगसँगै आम जनताका प्रश्नसहित यति बेला निर्वाचन विशेषमा हामी केन्द्रित छौँ। हामी रौतहटमा छौँ। यति बेला रौतहटको क्षेत्र नम्बर 4 मा छौँ र रौतहटको क्षेत्र नम्बर 4 मा पनि यति बेला विशेष गरी पुराना राजनीतिक दल सँगसँगै नयाँ राजनीतिक दल र केही स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। रौतहटको कुराकानी गर्नुपर्दा विशेष गरी 4वटा निर्वाचन क्षेत्र रहेका छन् यहाँ र रौतहट अझै पनि धेरै कुराले विशेष गरी मधेसका 8 जिल्लाको कुराकानी गर्नुपर्दा धेरै कुराले पछाडि रहेको भन्ने कुराहरू चर्चा बहस अहिले पनि यहाँका जनताको गुनासो समस्या जनस्तरसम्म यही विषय उठ्दै आएको छ। अझ भनौँ रौतहट जिल्ला त शिक्षाको हकमा कुराकानी गर्नुपर्दा करिब पूर्ण 49-50% सम्म पनि पुग्न सकेको छैन, जसका कारणले गर्दाखेरि यहाँका नागरिकका संविधानमा उल्लेख भएका मौलिक हकका विषयहरू, मौलिक हकका रूपमा व्यवस्था गरिएका अधिकारहरू पनि आम जनताले प्रत्याभूत पूर्ण रूपमा गर्न नपाएको जनगुनासो छ।
काली यसलाई बिस्कुट देऊ न।
यिनै सेरोफेरोमा रहेर निर्वाचन केन्द्रित कुराकानीका लागि मसँग रौतहट क्षेत्र नम्बर 4 का नेपाली काङ्ग्रेसका उम्मेद्वार देवप्रकाश तिमल्सिना हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले थोरै केही पृष्ठभूमिमा जोड्ने कुराकानी गरेँ, त्यसमा हामी प्रवेश गर्छौँ। त्योभन्दा अगाडि निर्वाचनमा मुलुक होमिएको छ यति बेला र तपाईँ चिरपरिचित रौतहट क्षेत्र नम्बर 4 को उम्मेद्वार नेपाली काङ्ग्रेसको, तपाईँलाई र नेपाली काङ्ग्रेसलाई किन अनुमोदन गर्ने यहाँका जनताले फेरि पुनः?
यो दीपकजी बडा राम्रो क्वेसन गर्नुभयो, म खुसी पनि लाग्यो। हामीलाई किन अनुमोदन गर्ने, मलाई किन अनुमोदन गर्ने भन्ने कुरा गर्नुभयो। यो रौतहटको बारेमा र रौतहटको विकासका कुराहरू तपाईँले शिक्षा, स्वास्थ्य, खानेपानीका कुरा गर्नुभयो, मौलिक हकका कुराहरू गर्नुभयो। त्यसको बारेमा तपाईँहरू दीपकजी पत्रकार हुनुहुन्छ, रोस्टरमा पनि तपाईँहरू सँगै हुनुहुन्छ, सदनमा पनि। मैले जनताका विषयमा अवरात्र कुरा राखेर धेरै कुराहरू पुरा गरेको छु, केही कुरा गर्न बाँकी छ। यो जिल्ला मैले पटक पटक भनेको छु, रौतहटको बारेमा कसैले भनेको थिएन होला। रौतहट सबैभन्दा पछाडि परेको छ, सबैले सर्च गरेर हेर्नुहोस्, सबै विद्वान हुनुहुन्छ। मैले प्रतिनिधि भएर भने होइन, मैले यो क्षेत्रको यो जिल्लाको बारेमा मैले चित्रण गरेर बोलेको कुरा हो। त्यसको क्रममा यो जिल्ला अत्यन्त पछाडि परेको जिल्ला, खानेपानीको कारणले यही गैँटारमा, यही 3 चन्द्रनिगापुरको वार्ड नम्बर 3 मा गैँटारमा चाहिँ दूषित पानी खानाको कारणले वर्षमा 2 जना 3 जना हैजा लागेर बस्ने थियो। त्यहाँ ओभरहेड ट्याङ्की बनाएर स्वच्छ पानी खुवाउने व्यवस्था गरेको छु। यति राम्रो पानी छ, तपाईँ मिनरल वाटर खानुहोस्, गैँटारको पानी खानुहोस्, तुलना गर्नुहोला। त्यस्तै यहाँ बेतौनामा खानेपानीका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, यी सबै कुराहरू क्रमबद्ध रूपमा मैले गर्दै गएको छु। बाटोहरू हेर्दै जानुहोला, मेरो क्षेत्रमा अनुगमन गर्नुहोला, तपाईँहरू आउनुभएको छ, तपाईँहरूसँग गाडी पनि छ, मसँग त मोटरसाइकल छ, म त हिँडिराखेको छु। त्यो हामीले बनाएको मेरो कार्यकालमा गरेका विकासहरूका योजनाहरू तपाईँ हेर्नुहोला। ओभरहेड ट्याङ्की अहिले गएर तत्काल हेर्नुहोला, 12-15 करोडमा बनाएको छु। मैले भने अब आर्सेनिक पानी देशभरिमा सबभन्दा खराब रौतहटमा छ, 77 नम्बरमा। त्यहाँको मानिस हामीलाई नै किडनी क्यान्सर, हेड इन्जुरीको रोग लागेर पानीको, दूषित पानीको कारणले धेरै मान्छेहरूको मृत्यु भइराखेको छ। किनभने गरिबीका रेखामुनि छन्, उपचार गर्न सकिन्न। उपचार गर्दा गर्दै नै कुनै कुनै संवेदनशील, म त्यसैको चपेटामा म आफै परेर रोइराखेको छु 5 वर्षदेखि भने आम नागरिक जनतालाई कति गाह्रो छ, खुल्ला आकाशमा सुत्ने जनता पनि छन्। त्यसले गर्दा यो चाहिँ अलि हामीले गर्नुपर्ने कामहरू अझ 2-3 बाँकी छन्, त्यसको लागि मेरो उम्मेदवारी हो। र तपाईँले अघि नै भन्नुभयो पुरानो पार्टी जेनजी आन्दोलन जुन भदौको 23 र 24 गते जुन भयो, जुन विद्यार्थी भाइहरू शहीद हुनुभयो, जेनजी भाइहरू, उहाँहरूको भावना पुरा गर्न, उहाँहरूको विचारले गर्दा हामीले विशेष महाधिवेशन 2014 सालमा गरेका थियौँ। 14 सालमा गर्दा हामीले बीपी कोइरालालाई सभापति बनाएका थियौँ। अहिले हामीले 82 मा विशेष महाधिवेशन गरेर ठुलो आमूल परिवर्तन गरेका छु पार्टीमा, नयाँ पार्टीको रूपमा। श्रद्धेय नेता जेनजीको माग पुरा गर्न यो देशमा श्रद्धेय नेता गगन थापा बाहेक अरूले सक्दैन भन्ने कुरा विश्व विज्ञहरूको पनि तपाईँहरू सुन्नुहुन्छ, सबैसँग सुन्नुहोस्। उहाँ जति डाइनामिक नेता, विद्यार्थी कालदेखि उहाँको जीवनशैली त्यसकारण यस्तो प्रधानमन्त्री भावी प्रधानमन्त्रीको रूपमा गरेका छौँ। नेपाली जनताले त्यो दुःख कष्ट भोग्नु पर्दैन। अब नेपाललाई एउटा कायापलट गर्ने कुरामा उहाँ स्वास्थ्य मन्त्री केही महिना हुँदाखेरि, केही महिना हुनुभयो उहाँको हेर्नुहोस्, अरूको इतिहास हेर्नुहोस्, उहाँको हेर्नुहोस्, 5-6 महिना सानो समयमा तपाईँ अहिले बिमामा जानुभयो भने धेरै राहत हुन्छ, सिफारिस गर्नु पर्दैन, धेरै छुट हुन्छ।
केही महिना हुनुभयो।
मैले भनेको थिएँ उहाँसँग बिचमा पनि, अब हामीले बनाउन सकिएन, शिक्षा र स्वास्थ्य फ्री गर्नुपर्छ भनेर। अहिले नयाँ दलहरूले मधेसको प्रधानमन्त्री भन्नुहुन्छ, हामीले त मधेसको प्रधानमन्त्री त पहिल्यै राष्ट्रपति बनाउनु टाउकामा राखिसक्यौँ, टाउकामा टोपीभन्दा माथि राख्न हुन्छ, उहाँहरूले तल राख्ने कुरा गर्नुहुन्छ। त्यही पनि अहिले हामीले मधेसबाटै उहाँलाई लडाएर, उहाँले लड्छु भने होइन, हामीले मधेसको प्रधानमन्त्री हुनुपर्छ हामीले भनेको, यहाँका जनताले भनेको,
तपाईँहरूले भन्नुभएको गगन थापालाई सर्लाही 4बाट चुनाव लड्न तपाईँहरूले भन्नुभएको।
हामीले भन्ने जनताले भनेका, सर्लाहीका आम जनता, नेपाली तराईवासी सबैले, हामीले तराईमै जन्मेको, तराईमै हुर्केको,
तर अमरेश कुमार सिंह विगतमा नेपाली काङ्ग्रेसकै छायामा हुर्केको नेता,
छायामा हुर्किने, छायाबाट गएका मान्छेहरू धेरै यसपालि आफ्नो उसमा बस्नुभएको छ। उहाँलाई पनि दुई तिनचोटि टिकट दिइसकेको हो, उहाँ मेरो साथी पनि हो। उहाँले अब विश्राम लिएर पार्टीमा काम गर्न, पार्टीमा फर्किन अनुग्रह गर्छु।
काङ्ग्रेसले टिकट नदिँदाखेरि स्वतन्त्र उठेर जितेको ठाउँ त्यही हो,
अब एउटा कुरो के छ भने काङ्ग्रेसले टिकट नदिएर जित्ने स्वतन्त्र भन्ने कुरा आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा भयो।
आफ्नो ठाउँमा भयो। तर मूल्याङ्कन गर्दा
समय परिस्थिति भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मोमेन्टको कारणले मोमेन्ट उहाँहरूको शहीदको सपना साकार गर्नलाई रौतहटबाट हामीले उम्मेदवार बनाएको हो। उहाँ जित्नुहुन्छ, सर्लाहीमा उहाँ क्षेत्र नम्बर 4बाट जित्नुहुन्छ।
सर्लाहीबाट बनाउनु।
यो कुरामा ढुक्क भए हुन्छ। उहाँका मतदाता भोटरलाई आतुर हुनुहुन्छ, कतिखेर मतदान हुने हो र।
तपाईँका मतदाता चाहिँ के हुनुहुन्छ?
मेरो मतदातालाई त मैले भनिहालेँ नि, धेरै साथीहरू हुनुहुन्छ प्रतिस्पर्धामा, म त एउटा सामान्य मान्छे हुँ। उहाँ मतदाताहरूले मलाई मत दिनुहुन्छ भन्ने विश्वास छ। सामान्य मान्छे छान्नुभयो भने मलाई नै छान्नुहुन्छ। यहाँको दुःख सुख, यहाँका चाहिँ झिना मसिना साना कामहरू गर्नलाई अबरात्र तपाईँ हामी जनतासँग नै बस्छ, यसले हाम्रा कुरा सुन्छ भन्नुहुन्छ भने मलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास छ। सर बेन्चकार चढ्नेलाई दिनुहुन्छ भने मलाई भन्नु केही छैन। त्यसकारण मलाई विश्वस्त छु।
जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
म जित्ने होइन, मतदाताले मलाई मत दिनुहुन्छ, उहाँहरूले मलाई जहिले नि माया गर्नुभएछ। त्यसकारण उहाँहरूका मागहरू पुरा गर्ने कुरामा म दुई तिनवटा कुराहरू गर्न बाँकी छ मेरो,
रौतहटका 4का जनताले देवीप्रसाद तिमिल्सिनालाई पुनः अनुमोदन गर्छन्,
मलाई गर्नुहुन्छ भन्ने विश्वस्त छु।
ढुक्क हुनुहुन्छ तपाईँ, विश्वस्त हुनुहुन्छ।
म ढुक्क भने विश्वस्त छु।
अब मलाई बताउनुहोस्, तपाईँले 2084को तयारी भइरहेको थियो, मिसन 84 मिसन 84 भनेर जेनजी आन्दोलन भयो, भ्रष्टाचार र सुशासनको पक्षमा र मुलुक विषम परिस्थितिमा निर्वाचनमा होमिँदैछ र अहिले निर्वाचनमा तपाईँहरू लागिसक्नु भएको छ। कति आफ्ना बाचा प्रतिबद्धताहरू तपाईँले व्यक्त गर्नुभएको थियो 79मा, कति पुरा गर्न सक्नुभयो, कति पुरा गर्न सक्नु भएन? तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो केही काम बाँकी छन्, ती के काम बाँकी छन्?
मेरो एउटा ठुलो लक्ष्य दुई तिनवटा कामहरू मैले भने तिन चारवटा कुराहरू बाँकी छ मेरो पुरा गर्नलाई, केही गरेको छु, केही गर्न बाँकी छ। सर्वप्रथम त सम्पन्न एउटा मेडिकल कलेज यहाँ राखेर, यहाँ दलित बस्ती धेरै छ, खुल्ला आकाशमा सुत्ने जनता धेरै छन्, त्यहाँका बालबच्चाहरू एकदमै पढ्नलाई राम्रा छन्, दलित वर्गका बच्चाहरू पनि पढेर डाक्टर हुन्। यो ठाउँमा सम्पन्न अस्पताल होस्। मैले पटक पटक पनि सदनमा कुरा उठाएर पहुँचको आधारमा जुन विकास हुने परम्परा थियो, अब त्यो अन्त्य हुन्छ, अब समावेशी हुन्छ, सन्तुलित विकास हुन्छ र रौतहटमा पहिलो नम्बरमा एउटा सम्पन्न अस्पताल मेडिकल कलेजको स्थापना हुन्छ। यहाँका जनताहरू बाहिर बर्गिनिया, सीतामढी, काठमाडौँ, वीरगञ्ज, चितवन, जनकपुर जानु पर्दैन।
चितवन
रौतहटमै सबै कुराको चाहिँ उपचार यहाँ हुन्छ भन्ने कुरामा, गराउने कुरामा म लागिराखेको छु, त्यो पुरा गर्छु भन्ने कुरामा म विश्वस्त छु। अर्को कुरा शिक्षाको कुरा आएको छ। शिक्षा एकदमै पछाडि परेको छु। मैले तपाईँहरूले अघि नै भन्नुभयो, तपाईँभन्दा मैले धेरैचोटि कुरा उठाइसकेको छु, केही कुराहरू पुरा गरेको छु। नमुना विद्यालय
50% पनि छैन साक्षरता, हेर्नु त
भन्दैछु त, म बोल्दैछु हजुर। दीपकजी, यसमा के छ भने हामीले जनचेतना नि कमी छ। रह्यो कुरा विद्यालयमा भौतिक पूर्वाधार, शिक्षाको दरबन्दी। तपाईँले एकचोटि मैले शिक्षा सम्बन्धीको छलफलमा बोलेका कुराहरू सुन्नुभएको होला सदनमा, शिक्षा समिति होइन रोस्टममा शिक्षा मन्त्रालयको बैठकमा मैले के सदनमा छलफल हुँदा के भनेको थिएँ भने, कुनै ठाउँमा भ्यालीको ठाउँमा सदरमुकाम सम्पन्न ठाउँमा 16 जना विद्यार्थीको एउटा शिक्षक, सुन्नु होला, स्मरणमा भए फेरि रेकर्ड गरेर सुन्नु होला, जहाँ चाहिँ विद्यार्थीको बढी छ, 96 जना छन्, 80 जना छन्, त्यहाँ चाहिँ एउटा शिक्षक।
शिक्षा समितिमा रोस्टममा पनि एउटा शिक्षक हुन्छ।
अनि त्यसरी गुणस्तरको शिक्षा हुनसक्छ, शिक्षाको पहुँच पुग्न सक्छ। विद्यार्थी सङ्ख्याको आधारमा सरकारले दरबन्दी कायम यथाशीघ्र गर्नु पर्यो भने त्यतिखेर अहिले भएका यी पुरानो भनौँ न, अहिले हामी त नयाँ पार्टी भर्खरै, अहिले पुरानो पार्टीका अहिले उम्मेदवार भएर आउनुभएको छ, कुन पार्टीको कुन चिन्ह त्यो आफ्नो ठाउँमा छ, उहाँहरू नै मन्त्री हुनुहुन्थ्यो है। त्यसकारण त्यो हुन सकेन, त्यो हुनु जरुरी छ। त्यसकारण भौतिक पूर्वाधारदेखि लिएर
मैले यसमा एउटा कुरा जोडेँ सर, यो प्रश्न पारौँ न। आज एउटा प्रतिबद्धता गरौँ, रौतहटलाई 50% भन्दा माथि शिक्षा अझै माथि पुर्याउने, 100मै पुर्याउने तपाईँको लक्ष्य छ भने यो मैले कुनै एउटा दललाई मात्र होइन, सबै दल, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, यो शिक्षकका टाउकोमा बोक्रिने तपाईँहरूले होइन। आज सङ्घ सङ्गठन सदरमुकाममै बस्नुपर्ने, गाउँमा जानै नहुने, सहरमै बस्नुपर्ने, यही सङ्घ सङ्गठन भातृ सङ्गठनको दलमा बलमा यो आँट आएर आज यो दरबन्दी मिलान नभए हो नि त।
शिक्षा
यो कुरो मान्नुहुन्छ नि?
मैले त्यो तर होइन, एउटा तपाईँले भनेको कुरा सङ्घ सङ्गठनमा लाग्नु, सबै दलमा सबै कर्मचारीमा आफ्नो स्वतन्त्रता लोकतन्त्रमा परिपाटी हो है, यसलाई अन्यथा लिनु हुँदैन। लोकतन्त्रको सबल पक्ष नै त्यही हो। योमा चाहिँ हामीले बस्न पाउनुपर्छ, सङ्घ सङ्गठनमा लाग्नुपर्छ, तर आफ्नो दायित्वबाट एक इन्च तलमाथि हुनु हुँदैन। आफूले शिक्षा दिने कुरामा शिक्षा गुरुहरूले सङ्घ सङ्गठनमा लाग्नुहोस्, 10 बजीदेखि 4 बजीसम्म शिक्षा दिनुहोस्, जानुहुन्छ जानुहुन्छ।
त्यही त, आज शिक्षक गाउँ जानै मान्दैनन्। तपाईँको यही म 2 नम्बर वडामा कुरा गर्छु, तपाईँको क्षेत्रमा 2 नम्बर यता वडामा कुरा गर्छु। एउटा स्कुल छ महेन्द्र मावि राम्रो स्कुल हो होइन त्यो स्कुल, त्यहाँ 650 600 बच्चाहरू अध्ययन गर्नुहुन्छ।
महेन्द्र मावि राम्रो छ।
शिक्षकको हालत हेर्नुहोस् त, तलब नपाएको चाहिँ नगरपालिकाले दरबन्दीमा राखेका शिक्षकले तलब नपाएको वर्ष दिन भइसक्यो होइन। मैले भन्न खोजेको दरबन्दी मिलानको कुरा त तपाईँहरूले यदि ती शिक्षकलाई, ती सङ्गठनलाई समर्थन नगर्ने हो भने आज यो देशैभरि शिक्षक दरबन्दी मिलानको यो पेचिलो विषय यत्रो वर्षौँ भइसक्यो, किन मिल्न सकेका छैन त? ठाउँ अनुसार, विद्यार्थीको सङ्ख्या अनुसार
तपाईँले अझ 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 दीपकजीले अझ कुरा पुर्याउनु भएर यसमा अहिले मैले भनेको कुरा र हजुरले भनेको कुरा यो अहिले स्थानीय तहबाट राखेको शिक्षकहरूको तलब नपाएको हो, यसरी बुझिदिनु पर्यो।
छुट्टै विषय भयो।
सबै आम जनतालाई, नागरिक नेपाली जनता यो देशको मालिक हो, उहाँहरूले यसरी बुझाउनु पर्यो। विद्यार्थी सङ्ख्याको आधारमा नेपाल सरकारले शिक्षकको दरबन्दी गर्न सकेन, यो पनि आन्तरिक कोषबाट खुवाउनु पर्ने के भएर नगरपालिका ढिलो भएको छ, त्यो इमिडिएट दिनुपर्ने भनेर मैले पटक पटक भनिसकेको छु। त्यसकारण उहाँहरूलाई पनि तलब दिनु पर्यो, उहाँहरूले नै पढाउनु पर्यो, छिटो दिनु पर्यो, एक मिनट ढिलो गर्नु भएन, पढाएको तलब महिना महिनामा हाल्नु पर्यो। तर यो देशको शिक्षा परिवर्तन गर्नलाई विद्यार्थी सङ्ख्याको आधारमा दायाँ बायाँ यताउता होइन, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी भएपछि त्यसको बजेटदेखि लिएर सबै सुनिश्चितता राज्यले गर्नु पर्यो। त्यसकारण त्यो दिशामा हामी लाग्नुपर्छ र भौतिक पूर्वाधारहरू नगरपालिका स्थानीय तहमा शिक्षालाई दिएको छ। हामीले त पटक पटक कुरा राखिराखेका छौँ, सङ्घबाट स्थानीय तह छ,
माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई छ, तर शिक्षक चलाउने अधिकार अहिले पनि सङ्घमै राखिएको छ।
शिक्षक चलाउने अधिकार छैन।
भनेको सरुवा गर्ने अधिकार आज
सर्व स्थानीय तहमा उहाँहरूले गर्नुहुन्छ, स्थानीय तहबाट अन्यता जानु पर्यो भने सङ्घले गर्ने अन्य गर्ने छ, तर अधिकार स्थानीय तहमा हो। यसरी भ्रम नपारिदिनु होला, स्थानीय तहको अधिकार हो। तपाईँहरू पत्रकार यो राष्ट्र चलाउने, राष्ट्रको चौथो अङ्ग, दायाँ बायाँ भनेर जनतालाई भ्रम पार्ने स्थानीय तहको अधिकार हो। हामीले कानुन निर्माण गर्ने हो, नीति नियम गर्ने हो।
नीति नियम तर्जुमा गर्ने हो,
देशमा कस्तो कानुन ल्याउँदा नेपाली जनतालाई राम्रो हुन्छ, सम्पन्न यो देशका जनता मालिक कसरी हुन सकिन्छ, जस्तो मौलिक हकको कुरा गर्नुभयो, मौलिक हक कसरी दिन सकिन्छ, त्यतातिर के
तर प्रत्याभूत भएर रहन्छ नि त यहाँका जनतालाई मौलिक हक। हेर्नुहोस् त, आज शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास हामीले संविधानमा लेखेका छौँ।
मैले भन्दैछु त। अब यहाँ के भने यो स्थानीय तह प्रदेशले बढी दायित्व, हामीलाई त कानुन निर्माण गर्ने र ठुल्ठुला गौरवका योजनाहरू, यो देशलाई कायापलट गर्ने, विद्युतमा कसरी लगानी गर्ने, फास्ट ट्र्याक कसरी छिटो सम्पन्न हुन्छ, फास्ट ट्र्याक सम्पन्न भयो भने यो देशले एउटा कायापलट गर्छ। मैले पटक पटक भने होइन सदनमा, पहुँचको आधारमा र आस्थाको आधारमा बजेट हालेको हुनाले यो दुर्दशा भदौ 23 र 24 गतेको आन्दोलन भएको, नभए आन्दोलन हुँदैन थियो। जेनजी भाइहरूले सबै कुरा बुझाएको थिए विद्यार्थीहरूले, बनाउनु पर्ने एयरपोर्ट निजगढमा, फास्ट ट्र्याक यथाशीघ्र हुनुपर्ने, लगेर बनाइन्छ प्लेनै नउड्ने ठाउँमा, अनि राज्यको सम्पत्ति अनि दोहन भयो, राज्यको अनुत्पादन क्षेत्रमा लगानी गर्नु हुँदैन कसैले पनि, स्थानीय प्रदेशले अनुत्पादन क्षेत्रमा लगानी गर्नु हुँदैन। हामीले पनि अनुत्पादन क्षेत्रमा लगानी गर्ने होइन, जनतालाई प्रत्यक्ष लाभान्वित हुने काम तपाईँ हामीबाट हुनुपर्छ। तपाईँहरूले पनि न्युज लेख्दा यथार्थ लेखिदिनुपर्छ, न दायाँ न बायाँ कुनै पार्टीमा नलाग्नुहोस्। म खराब भए होइन, एउटा उदाहरण भने मैले हजुरलाई भने होइन दिपकजी, मैले भन्न खोजेँ यथार्थ लेख्नु पर्यो।
हामी छैनौँ, हामी छैनौँ।
यो चाहिँ विदेशमा बसेर जे पाए त्यही यहाँ नेपालमा के भइराखेको छ, यहाँको जनताले के खोजिराखेको छ, यहाँ जनतासँग को छ, हावा गरेर अनाकलाई कसैलाई दाग लगाउने कुरा गर्नुहुन्न, प्रत्यक्ष भेटेर कुरा गर्नुपर्छ। सबैले आफ्नो कार्यक्षेत्र अधिकारभित्र काम गरेर अब हामी ढुक्क छौँ। अब नेपाली काङ्ग्रेस आमूल परिवर्तन, अघि नै मैले भने 14 सालमा महामानव बीपी कोइराला श्रद्धेय पार्टी सभापति हुनुभएको थियो, त्यतिखेर उहाँले एउटा कायापलट देशलाई त्यो उहाँकै भिजनमा चलिरहेको छ। अहिले विशेष महाधिवेशन 82मा भइसकेपछि हाम्रा नेता आइसक्नुपर्छ। उहाँ डाइनामिक शिक्षा, स्वास्थ्य, खानेपानी र देशलाई नै कसरी यो विद्युतमा कसरी लगानी गरेर के हुन्छ, यी सबलाई देशलाई कायापलट 5 वर्षको हाम्रो घोषणापत्र आउँदैछ, त्यो हेर्नु होला। र अर्को कुरा, जो 2-3 जना अरू पनि प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, उहाँसँग नि नेपाली जनताले मूल्याङ्कन गरेर
होइन, म त्यसमा आउँछु देवी सर, म त्यसमा आउँछु, त्यसमा आउन बाँकी छ। मैले तपाईँको पहिला यहाँका एजेन्डाहरू, यहाँका केही कुराहरू जुन म जनताका बिचमा जाँदै गर्दाखेरि मैले प्रत्येक उम्मेदवारसँग सोधेको छु, यो सोधिदिनु होला है दिपकजी, दिपक भाइ, दिपक बाबु भन्नुभएको भएर मैले तपाईँलाई सोधेको होइन।
यहाँको भनिहालेँ मैले, होइन मैले भनिहालेँ, मैले गरेको
मलाई एउटा कुरा यो जस्तै रौतहटको सबै क्षेत्रहरू मध्ये यो हामी भनौँ न मधेस त अब अन्नको भण्डार, उर्वर भूमि, प्रत्येक वर्ष मल नपाएर, सिँचाइ नपाएर किसानले धेरै दुःख पाउँछन्। प्रत्येक वर्ष यो पनि चुनावी एजेन्डा बन्छ, फन्डा बन्छ, घोषणापत्रमा लेखिन्छ, तर प्रत्येक वर्ष यो नीतिगत रूपमा नै यो त्रुटि हो नि त हाम्रो। जुन बेला चाहिन्छ त्यो बेला मल पाइन्न, अनि जब समय सकेपछि अनि मल आउँछ। के छ यो विषयमा तपाईँको?
यो विषयमा अब मैले यहाँ त अहिले भन्दाखेरि भर्खर चुनावी नारा जस्तो हुन्छ है। म त दुईचोटि सांसद भइसकेँ, दुईचोटि सांसद भएको मान्छे।
सिक्नु भयो मान्छे
यो चुनावी नारा मैले गर्नुभन्दा यसको बारेमा मैले धेरैचोटि कुरा उठाएर एउटा अलिकति उसको फेजमा जाँदैछ। यो खादका विषयमा जनताले खाद पाएनन्, तपाईँले अर्को छुटाउनु भयो। दुध बेच्ने किसानले दिनभरि गोबर सोरेर घाँस काटेर दुध दुहुन्छन्, किसान दिनभरि गोबरमा गाईको गोठमा अल्झिराखेका हुन्छ। उहाँहरूले दुध बेचेको पैसा 7 महिना 8 महिना 9 महिना पाएको छैन, त्यो सोधिदिनु भएन, त्यो सोध भन्नु भएन जनताले।
8 महिना।
त्यो पनि कुरा मलाई थाहा छ कि यी सबै कुराहरूलाई जनतालाई बडा अभाव छ। सिँचाइको कमी छ यहाँ, अझ यो बागमती सिँचाइ भएर अलिकति केही भएछ। मरिन सुनकोशी डाइभर्सन भइसकेपछि हामीले यहाँ जति शिक्षा उसमा लगानी गर्नुपर्ने हो, त्यो लगानी गरिसकेपछि एउटा कायापलट उत्पादन
अब त्यो मरिन डाइभर्सन छोड्नु न देवी सर, त्यो त कहिले आउँछ आउँछ, छोडिसक्यो ठेक्का, कहाँ आउँछ?
आइसक्छ, अब चाँडै आउँछ, चाँडै आउँछ।
हामी पुगेका छौँ स्थलगत रिपोर्टिङ गर्न, तपाईँको हेरेका छौँ।
अब एउटा कुरा, अब एउटा कुरा छ तपाईँलाई सुन्नुहोस्, आश देखाउने कुरा होइन, अहिले भएकोले उत्पादन बढाउने कुरामा लाग्ने कुरामा लागिरहन्छन्।
त्यो आश देखाउने भन्दा पनि ठ्याक्कै
आश देखाउने भन्ने कुरा त हामीले जस्तो तपाईँहरूले भन्नुहुन्थ्यो होला पत्रकार मित्रहरूले, किसुनजी वीरगन्जबाट चुनाव लड्दाखेरि मेलन्चीको पानी चाहिँ वीरगन्ज पनि ल्याएर धोइदिन्छु भन्दाखेरि ओहो कस्तो कुरा गर्नुभयो हाम्रो यो किसुनजीले, हाम्रा श्रद्धेय नेता, साधु सन्त नेताले, साधकी नेताले भन्नुहुन्थ्यो।
साधकी नेता
आज त मेलन्चीको पानी त तपाईँ हामीले काठमाडौँमा हामी त कहिलेकाहीँ बहने हो, तपाईँहरूले त कल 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 खाइराख्नु भएको छ। हो आउने आउँदैन भन्यो भने आउने, छिटो आउने र ठेक्का भइसकेको थियो। एउटा कुरा सुन्नुहोस्, अब उनी सरकारले, अब उनी हाम्रा प्रधानमन्त्रीले खरिद ऐन संशोधन गरेर न दायाँ न बायाँ न तेरो न मेरो भनेर अवधि तोक्या हुन्छ। अवधिभन्दा चाँडो सिद्ध्याउनेले पुरस्कृत पाउँछ, न उनले मित्र राष्ट्र भारतको अन्य देशको हेरे जस्तो हामीले छिटो सम्पन्न गर्छौँ। अर्को उदाहरण एउटा मैले तपाईँलाई दिन्छु, अन्यथा नलागोस्। हामी कहाँ विदेशका ठेकदारहरू नै हुनुहुन्छ, महामहिमहरू राम्रा हुनुहुन्छ, ठेकदार हुनुहुन्छ। उहाँहरूलाई मेरो एउटा आग्रह छ, मैले सदनमा नि बोलेको थिएँ, यहाँ पनि बोल्छु, मलाई कुनै उ लाग्दैन। उहाँहरू आफ्नो देशमा गर्दा 6 महिनामा सम्पन्न गर्नुहुन्छ एउटा पुल बनाउनु पर्दा।
यहाँ तपाईँको क्षेत्रमा पनि बिजोग छ पुल, 15 वर्ष 12 वर्ष।
एकछिन सुन्नु न, म भन्दैछु। अनि त्यही ठेकदार चाहिँ हाम्रो कहाँ आउनुहुन्छ चाइनाका, इन्डियाको, उहाँले 2 वर्ष 3 वर्ष लाउनुहुन्छ। हामीलाई कति हेपेको जस्तो लाग्छ मलाई। उहाँहरूको देशमा गएर हेर्छु, इन्डिया त नजिक छ, म त मोटरसाइकल पनि जान्छु। 6 महिनामा 500 मिटरको पुल बनाउनुहुन्छ, 1 वर्षमा बनाइसक्नुहुन्छ। हामी त्यो झारखण्ड जान्छौँ, झारखण्ड जाने बेलामा त्यो हामी सबैभन्दा शक्तिशाली भन्छौँ भोले बाबाको है मन्दिर, जल चढाउन। त्यहाँ जाँदाखेरि दिनमा 10 लाखसम्म नै दर्शन गर्नुहुन्छ, त्यति भिड हुन्छ। त्यो बाटो थिएन, 1 सालपछि जाँदा त्यो बाटोको काया पलट भएको छ, बाटोको मोरालिटी नै अर्को छ। र सिँचाइ थिएन त्यहाँ, पूर्व एकदमै बालुवा जमिन जस्तो लाग्थ्यो।
सिँचाइ गरेर यस्तो राम्रो सिँचाइ भएको छ, हरहर धानहरू, गहुँहरू, तोरीहरू उत्पादन गर्ने त्यसरी हो। यही ठाउँमा पनि हामी पनि 10-12 कट्ठा जग्गाको मान्छे हो, धेरै जिम्मेदारका छोरा होइन, तराईमा भए पनि पहिला थियो होला, अहिले छैन। त्यतिले नै हामीलाई खान पुग्दैन थियो। अहिले हामीलाई सिँचाइ भइसकेपछि हामीले निर्वाह गरेर दुई पैसा आउने आर्जन पनि भएको छ। त्यसकारण सिँचाइको मल समयमा दिनु पर्यो, गुणस्तरको बिउ दिनु पर्यो किसानलाई, सब्सिडी किसानलाई दिनुपर्ने कुराहरूमा सुकिला मुकिलाले खायो भने चाहिँ स्थानीय तहले नि हेरेर बुझेर जहाँ छ त्यहाँ दिनु पर्यो। किसानलाई हामीले सम्पन्न गरेन भने कृषि प्रधान देश भनिन्थ्यो। पहिला हामी उत्पादन गरेर बाहिर बेच्थ्यौँ, अहिले नेपालमा आयात गरेर चामलदेखि लिएर किन्नुपर्ने छ। तोरी चनादेखि लिएर धेरै कुराहरू चाहिँ हामीले विदेशबाट आउँछ।
परनिर्भरता बढ्यो हाम्रो, तर नीतिगत रूपमा तपाईँहरूले होइन, त्यही त होइन, यो तपाईँ भन्दै हुनुहुन्छ, देवीप्रसाद तिमल्सिना भन्दै हुनुहुन्छ, जो दुई पटक निर्वाचित भएर जनताको प्रतिनिधित्व गरेर संसदमा पुगेको व्यक्ति, यो त जनताले तपाईँलाई भन्ने होला नि।
हामी केही नगर्ने भयौँ, हामी भाषण गर्ने, अर्कालाई गाली गर्ने, अरू काम नगर्ने।
हाम्रा कानुनका कुराहरू कहाँ कहाँ त्रुटि भए, कानुन किन कठोर बनेन, समयमा पुल नबनाउने ठेकदारलाई, समयमा मल नल्याउने ठेकदारलाई कानुनी कटघरामा ल्याउने, कानुनी कटघरामा बाँध्ने कानुन बनाउने ठाउँमा त तपाईँ दुई पटक पुगिसक्नु भयो नि।
त्यो होइन, मैले बुझेँ, दुई पटक पुगिसके पनि यो पहुँचको आधारले जुन म्याद थप्ने परम्परा छ, ठेकदार चोख्याउने परम्परा छ, कुनै पार्टीमा आबद्ध कुनै कसैलाई उ गर्ने भनौँ न, अब त्यो कसैलाई मैले गाली गरेर भन्दिनँ, त्यो चाहिँ एउटा कानुनै बन्नु पऱ्यो कि शासन व्यक्तिको होइन विधिको शासन भइदियो भने न कसैलाई भन्ने कुरै आएन। शासन विधिको हुनु पऱ्यो, व्यक्तिको शासनले गर्दा तलमाथि गर्नै नसक्ने हुनु पऱ्यो कि यस्तो कानुनहरू चाहिँ। विषम परिस्थिति भन्दा चाहिँ एउटा नाम लेख्ने, विषम परिस्थिति भन्ने फेरि म्याद थप्ने, यो गर्नु भएन कि। मेरो भनेको शासन व्यक्तिको होइन विधिको शासनमा देश चल्नु पर्यो।
यो चिर्नुहुन्छ यसपटक जानुभयो भने?
यस पनि मजाले मैले विगतमा पनि चिरेको छु, अहिले पनि चिर्छु, भोलि पनि चिर्छु, म जनतै भएर यहाँ बस्दा पनि चिर्छु। रोस्टरमा बोलेका कुराहरू तपाईँहरूसँग छ। आम जनता हाम्रा मालिक, नेपाली जनता मालिक भन्ने कुरा मैले त्यो रोस्टरमा पहिलोचोटि मैले बोल्दाखेरि तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो कोही नेताहरूले, नाम म कसैलाई दिन्न, श्रद्धेय नेताहरू है। त्यसकारण मैले यसलाई चिर्ने र यसलाई गर्छु पनि, चिर्ने मात्रै होइन नि, चिर्न कति चिरी कति चिरी, हाम्रो सरकार पनि भएन, थोरै समय भयो, हामी पनि पहुँचमा पुग्न सकेनौँ, तर चिर्ने कुरामा त कमी छैन होला। मैले त एउटा कुरो के हुन्छ भने हामीले त त्यहाँ लगेर हामी कार्यकारिणी पद होइन नि, होइन?
अब मलाई होइन होइन
तपाईँहरूलाई स्मरण छ नि, हामी कार्यकारिणी रातो कलम चट्ट चलाएर तोक लाग्ने बित्तिकै पाउने होइन।
होइन
साथीहरूलाई के लाग्छ भने ओहो मान्य भएपछि त सबभन्दा ठुलो पद हो, यसैले तोक लगाएपछि सबै कुरा पाउँछ, यसले गर्दैन भन्ने कुरा जनआभास छ। त्यो जनता मालिकलाई म के भन्न चाहन्छु भने तपाईँले दिएको अधिकारभन्दा बाहिर मैले गर्न सक्दिनँ। मैले कानुन संशोधन गर्ने, यस्ता जटिल कुराहरूको आवाज उठाउने, आवाज उठाउँदा पनि के हुन्छ भने त्यो सरकार अलिकति राम्रो खालको भइदियो भने कुरा सुनिदिन्छ।
सुनवाई गर्छ।
एउटै उदाहरण म भन्छु, सानो बच्चा जन्मिन्छ, आमाको मन एकदम कमलो भयो भने बच्चा रुने बित्तिकै रुनुभन्दा अगाडि नै दुध खुवाउँछ। तर आमाको मन कठोर भयो भने रोइराखेको बच्चाले कराइरहन्छ, त्यसले कराउने काम कराइरहन्छ, म आफ्नो काम गर्छु भन्नुहुन्छ। तपाईँलाई स्मरण होला। त्यसकारण हामीले बोल्ने कुरा, हामीले भन्ने कुरा भनिराखेका छौँ, गरिराखेका छौँ, नगर्देसी के लाग्यो?
अब भ्रष्टाचारको कुरा मैले थोरै जोड्न चाहेँ। अब यो भ्रष्टाचार मुख्य समस्या, यत्रो जेनजी आन्दोलन पनि हामीले यसैको परिणाम, सुशासनको प्रत्याभूत नहुँदा र भ्रष्टाचार व्याप्त हुँदाको परिणाम अहिले हामी भोगिरहेका छौँ र यसैको परिणाममा यो संवाद हाम्रो भइरहेको छ। भ्रष्टाचारका लागि तपाईँको पहल कदमी, अब तपाईँको संसदीय यात्रा तपाईँ संसदमा पुग्नुभयो भने यो त राम्रो गतिलो पाठ सिकायो नि तपाईँको यो पटकको आन्दोलनले त, होइन? कस्तो रहन्छ भूमिका?
यो पाठ पनि राम्रो सिकायो। मैले त तपाईँले यो विषय पनि मैले कुरा राखेको थिएँ, दुई तिनचोटि राखेँ रोस्टरमा, मेरो हेर्नु होला, क्लिक पनि हेर्नु होला। यो क्वेसन तपाईँले गर्नुभयो, धन्यवाद छ। यो भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, त्यसमा पनि हामी जनप्रतिनिधि दुईचोटि भइसक्यौँ, हाम्रोदेखि सम्पत्ति लेखाजोखा हुनु पर्यो, पहिलो मबाट हुनु पर्यो भनेर रोस्टरमा पनि बोलेको थिएँ मैले। हामीले भ्रष्टाचार गर्न गएको होइन, हामी जनताको नोकर भएर गइसकेको त हामीले पाउने भने पारिश्रमिक ज्याला दिएको त्यही खाने, त्यसले जति पुग्छ त्यति खाने, जनतालाई भ्रष्टाचार गरेर शोषण गरेर खाने होइन। मेरो विचारले स्थानीय तहदेखि लिएर सङ्घ जो पदाधिकारी हामी छौँ। र अर्को कुरा पनि भन्न चाहन्छु, कार्यालय सहायकदेखि लिएर सबै कर्मचारीको सबै वर्गको छानबिन गरेर कठोर कारवाही गरेन भने यो भ्रष्टाचार मौलाउनु भनेको सबै नेपाली जनताले दुःख पाउनु हो। यस्ता आन्दोलन भइरहन्छन्। भ्रष्टाचार निर्मूल हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
तपाईँ तयार हुनुहुन्छ?
मबाट सुरु होस्, मबाट सुरु होस्। पहिला आग्रह गर्न चाहन्छु, बिन्ती चढाउन चाहन्छु सरकारलाई। अहिले पनि अहिले त कुनै पार्टीको सरकार छैन। सम्मानीय पूर्व प्रधान न्यायाधीश भएको बौद्धिक स्तरको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि अपिल गर्न चाहन्छु।
देवीप्रसाद तिमल्सिनाबाट सुरुवात गरौँ।
सुरुवात आहा कति राम्रो हुन्थ्यो है। हाम्रो पनि सम्पत्तिको, मेरो बाउको कति थियो, मेरो कति छ, मैले कति कमाएँ, कति घर बनाएँ, कति गाडी कमाएँ।
तर यसपटक त तपाईँको क्षेत्रमा तपाईँ दुई दुई पटक निर्वाचित भएको व्यक्ति पात्रो, अब यसपटक त नयाँ दलहरू हेर्नुहोस्, नयाँ लहर तपाईँको क्षेत्रमा, पत्रकारसम्म चुनाव लड्न आएन मैदानमा, कसरी हेर्नु भएको छ तपाईँले
मैले उहाँहरूलाई स्वागत गर्छु नि, बाफ्रे बाफ, लड्नु पाइन्छ लोकतन्त्रमा। यो त पुरै आएन नि, एकतन्त्री शासनहरू, पञ्चायती काल हो र यो सबै लड्न पाइन्छ। नयाँ दल छैन, नयाँ दल हाम्रो, त्यो कुरामा चाहिँ डिबेट छ।
नयाँ?
अरू लड्न पाउनुपर्छ, अरूलाई सम्मान गर्न चाहन्छु। जनताले जसलाई भोट दिन्छ उसले स्वीकार गर्ने हो नि। मैले उहाँहरूलाई लड्नु पर्छ, उहाँहरू महान नेता हुनुहुन्छ, सरर गाडीमा दौडिया देख्छु, उहाँहरूलाई नि नमस्ते गर्छु नि, ठुलो मान्छे। हामी त सानो मान्छे हिँडिरहेको छौँ, फुरफुर फुरफुर चलेको छौँ, उहाँहरू सब गाडीमा हिँड्न आउँछ। उहाँहरूलाई नलड्नु भन्न आउँछ? उहाँहरूले त सक्दो जनतालाई दिने कुराहरू जति गरेर हुन्छ भोट लगेर सबैले आफ्नो मतदान मागेर सबै निर्वाचन हुनलाई आएको। म जित्छु भनेको छु, मभन्दा अर्को साथीले अर्को दिनु भने अर्को जित्नुहुन्छ, त्यसमा त डिबेट गर्ने कुरै आएन नि। सब सामान्य नेता हो, म मात्रै झोले यहाँ सामान्य कार्यकर्ता। के भन्नु सर, भन्नुहोस्।
हजुर, अब अन्त्यमा विशेष गरी आम जनतालाई, यहाँका मतदातालाई तपाईँको अपिल के छ?
मेरो अपिल यही छ, मैले धेरै कामहरू गरेको छु, मूल्याङ्कन गर्नुहोला। मैले सुख दुःखमा साथ पनि दिएको छु। होला कारणवश कुनै कारणले मेरो आफ्नो पारिवारिक सम्बन्ध कारणले म नभ्याएको होला। सबैलाई मैले सम्मान पनि गरेको छु, विकास पनि गरेको छु। धेरै कुराहरू गर्न बाँकी छ, दुई चारवटा कुराहरू, धेरै होइन। शिक्षा, स्वास्थ्य, खानेपानी र यो किसानका मलकादेखि लिएर सिँचाइका कुराहरू र खुल्ला आकाशमा सुत्ने जनतालाई आवासको व्यवस्था गरिदिएर मैले चाहिँ विश्राम लिने, यो एकचोटि लडेपछि अर्कोचोटि विश्राम लिने र म उठ्दिनँ।
अर्कोचोटि तपाईँ उठ्नुहुन्न,
म किन उठ्दिनँ भने मैले सम्पन्न गरिसकेपछि मेरो दायित्व पुरा भयो। म देशलाई कायापलट गरेर सबै विद्यार्थी के अरे युवा भाइहरू, जेनजी भाइहरू विदेश पलायन हुन नगर्ने गरी यहाँ रोजगार सिर्जना गरेर सबै सम्पन्न गरेपछि म आनन्दले अरू देशको राष्ट्रपति भएको मान्छे काम गरेर देख्नुहुन्न, म पनि किसान हुन्छु, भैँसी पाल्छु, खान्छु, दुध खान्छु, आनन्दले बस्छु, सबैको सेवा गर्छु, पार्टीमा काम गर्छु र अर्को जेनजी भाइलाई ल्याएर लडाउँछु। मैले राम्रो गरेँ पक्का 200%।
पक्का हो नि फेरि?
अनि अर्को जेनजी भाइले पनि मैले गरेका पुस्ता हस्तान्तर गरेर उहाँलाई पनि राम्रो लयबाट जनता मालिक हुन् भन्ने कुरा सिकाएर उहाँहरूले अलिकति उ गरे पनि उहाँहरूसँग गाइडलाइन गरेर आफूले सबैलाई सम्मान गर्नुपर्छ। यो मालिक उहाँहरू, उहाँहरूको भोटले म निर्वाचित भएको हो। आज मान्य छु, हिजो थिएँ, अब उहाँहरूले भोट दियो म मान्य हो नि त हो नि न त।
तर हार्नुभयो, मैले एउटा कुरा सोध्नुपर्छ, यो हार्नुभयो भने के गर्नुहुन्छ?
सोध्नु हार्नु भने जनता मेरो काम कम भएछ, गर्न सकिनेछु, जनताको बिचमा जान सकिनेछु। मैले आफैले आफैले माफी मागेर उहाँहरूसँग घर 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 माफी माग्छु जनताको बिचमा, एक मिनट बाहिर जान्न म सदन सिद्धिने बित्तिकै नि जनता कहाँ हो।
भनेको जनताकै बिचमा हुनुहुन्छ।
उहाँहरूले पठाउनुहुन्छ, काठमाडौँ जान्छु, सदन सिद्धिया भोलिपल्ट उहाँहरूले हाजिर भएको देख्नुभएको भए भोट पनि दिनुहुन्छ, गर्नु पनि हुन्छ, नभए मलाई भन्नु केही छैन। म जनता हो, जनताको बिचमा रहन्छु। मलाई त मान्य भएर ऊ भएर यताउता केही छैन। मैले जनताको नोकरको रूपमा काम गर्ने मौका दुईचोटि दिनुभयो। दुईचोटिमा मैले 2 वर्ष कोरोना भयो, यो 2.5 वर्ष हो, 4.5 वर्ष चाहन्छु काम गरेँ, 5 वर्ष है। त्यसको मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूले, निर्णय गर्ने मालिक उहाँहरू हो। कुन नोकर छान्दा राम्रो हुनुहुन्छ, म चाहिँ नोकर, अरू मालिकहरू कस्ता अलिक ठुल्ठुला हुनुहुन्छ, म चाहिँ आफू चाहिँ नोकर भएको हुनाले अरू मालिक कस्ता छान्नुहुन्छ, मैले यति भन्न चाहन्छु।
हस्, यो समय दिनुभयो, समयका लागि तपाईँलाई धन्यवाद।
Thank you हजुर।
हस् दर्शकवृन्द, हामीसँग रौतहट नम्बर 4 का नेपाली काङ्ग्रेसका उम्मेदवार देवप्रकाश तिमल्सिना हुनुहुन्थ्यो। हामीले उहाँसँग आजको निर्वाचन केन्द्रित कुराकानीमा उहाँसँग विशेष गरी उहाँका एजेन्डा, यस क्षेत्रका जनताका समस्यालाई केन्द्रमा राखेर संवाद गऱ्यौँ।
के भन्नुपर्छ?
यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।